रसुवाको गोसाईकुण्डमा मेला सकिए पनि सवारी साधन विशेष त बस नपाएर तीर्थयात्रीहरू धुन्चेमा अलपत्र परेका हुन्। धेरै यात्रुहरू भएको र सरकारले दुर्घटना हुने भन्दै सिट क्षमताभन्दा बढी यात्रु लैजान नदिन कडिकडाउ गरेपछि अहिले उनीहरू धुन्चेमा बस्न बाध्य भएका छन्। काठमाडौँसम्म आउने धेरै यात्रुहरूमध्ये कतिले पैदल यात्रा समेत गर्ने गरेका छन्। कुण्डसम्म पुगेर फर्किएकाहरू अहिले खर्च गर्ने रकम समेत अभाव भएपछि पैदल यात्राबाटै गन्तव्यतर्फ लाग्न बाध्य भएको बताउने गर्दछन्।
अब हिँडेरै जानुहुन्छ तपाईँ?
अब के गर्नु त, अब कोही उपाय गरिदिनु भयो भने जाने हो, होइन भनेदेखि एक्लै पनि अब जहाँ पुगिन्छ त्यहीँसम्म जानु पर्यो।
सवारी साधन नपाउँदा तीर्थयात्रीहरू सडकको छेउमा आफूले नै ल्याएका झोला ओछ्याएर पल्टिएका छन् भने कोही सडकको पेटीमा बसेर बसको बेग्रो प्रतीक्षामा छन्। तीर्थयात्रीहरू अलपत्र परे पनि यातायात व्यवसायीहरूले क्युको गाडी भन्दै रिजर्भ गरे मात्र लाने भन्दै पन्छिने गर्दा झनै मारमा परेका छन्। त्यसमाथि क्युको गाडी पनि थोरै भएको र भएको गाडीमा तीर्थयात्रीहरू नअट्ने भएपछि झनै समस्या भएको तीर्थयात्रीहरूले बताएका छन्।
गाडी अगाडि गएपछि सिट पाइन्छ कि भनेर चाहिँ हिँडेको, त्यहाँ यहाँबाट त चढ्नै नसक्ने भयो।
कति दिन भयो धुन्चेमा आएर बस्नु?
धुन्चेमा आएको त बिहान हो।
अनि गाडी छैन, अब बाटोमा पनि पाइँदैन, अब के गर्नुहुन्छ?
खै ट्राफिकहरूले चाहिँ व्यवस्था गरेको छ, आउँदैछ गाडीहरू भन्छ, तर चढ्ने ठाउँ छैन, भाडा मनमोजी ल्याएको छ भन्छ, यहाँबाट त्रिशुलीसम्मको 500 भनेर।
तपाईँले गाडी पाउनु भएन अनि अब तपाईँ के गर्नुहुन्छ?
अब गाडी पाएन, अब उनीसँग मान्छेलाई भनी सुन गरेर जाने भने अब आज आफ्नो घरमा पुगेर सजिलो हुन्थ्यो। यहाँ खुट्टा दुखेर गाडीमा चढ्न जान पनि नसक्ने भइरहेछ।
अनि गोसाईकुण्डबाट कहिले आउनुभयो?
आजै हिजो हिँडेर आज आइपुगेँ।
अनि अब के गर्नुहुन्छ गाडी पाएन भने?
पाएँ एउटा होटल लिएर बस्नु त भयो जसरी, नत्र बाटोमा सुत्नु नि पर्यो। अब केही उपाय छैन। अनि यहाँ गाडी नै पाउँदो रहेछ भन्दाखेरि कसैले खोजिँदैनन्। अब हिँड्न नसक्ने भइसक्यो, खराब भइसक्यो।
गाडी कुरेर बसेको बाबु, बिहान 11 बजे आएदेखि आएर बसेको, गाडी पाइएको छैन। अब हामी हिँड्न सक्दैनौँ।
अब गाडी पाएन भने तपाईँ के गर्नुहुन्छ?
अब गाडी पाइएन भने अब होला नि कुनै उपाय होला। वर्ष त घरै पुग्न पाए आनन्दले बस्न हुन्थ्यो भन्ने हाम्रो सोचाइ। 4-5 दिन भइसक्यो बाटो हिँडेको, राम्रो खाना पनि भएको छैन।
रसुवामा धेरै गाडी नभएको र भएकोले पनि सिट क्षमता भन्दा बढी बोक्न नपाउने भएपछि तीर्थयात्रीहरू गाडी नपाएर अलपत्र परेका हुन्। तर अहिले भने उनीहरूको सहजताको लागि 20वटा बस मगाएको प्रहरीले जनाएको छ। जिल्लाको यातायात व्यवसायीसँग छलफल गरी अहिले प्रहरीले बस मगाए पनि ती बसहरू कतिखेर आउने भन्नेसम्म ठेगान छैन। आइहाले पनि जान पाइने हो कि होइन भन्ने चिन्ता पनि यात्रुहरूमा त्यत्तिकै देखिएको छ। यता प्रहरीले काठमाडौँसम्मका लागि 500 रुपियाँ मात्र भाडा लिन व्यवसायीहरूलाई निर्देशन दिएको छ। सिट क्षमता भन्दा यात्रु धेरै बोक्ने र यात्रुहरूलाई ठग्न सक्ने भन्दै जिल्लाका विभिन्न स्थानमा प्रहरीले चेकपोस्ट खडा गरी कडा चेक जाँच गरिरहेको रसुवाका प्रहरी प्रमुख डीएसपी फविन्द्र प्रसाईले जानकारी दिनुभयो। केही समय अगाडि काभ्रे र बैतडी लगायतका स्थानमा भएको बस दुर्घटनामा ठूलो संख्यामा यात्रुले ज्यान गुमाएपछि सरकारले चालेको यो कदमलाई दुर्घटना न्यूनीकरणमा थप सहयोग पुग्ने आशा पनि गरिएको छ। न्युज 24 टेलिभिजनका लागि रसुवाबाट टिभी जर्नलिस्ट सचेत घिसिङको रिपोर्ट।